पक्राउ पर्नेमा विराटनगर वडा नम्बर 11 का सन्दीप प्याकुरेल र विराटनगर वडा नम्बर 14 का जीवन तामाङ रहेका छन्। उनीहरूको साथबाट मेड इन युएसए लेखेको पेस्तोल एक थान र एक थान खाली म्यागजिन बरामद गरिएको छ। सो हतियार जीवन तामाङले भारतको फारबिसगञ्जबाट 35,000 रुपैयाँ खरिद गरेर ल्याएको र सन्दीप प्याकुरेललाई राख्न दिएको अनुसन्धानमा खुलेको मोरङका प्रहरी उपरीक्षक सन्दीप भण्डारीले जानकारी दिनुभयो।
पेस्तोल निकालेपछि थाहा भएको हो त्यो त्यहाँ। त्यो अरूको बयान अनुसार, अरूको भनाइअनुसार त्यो कुराहरू आयो। अरू सबैको तपाईँहरूले पनि अरूलाई सोध्न सक्नुहुन्छ। अरू 6-7 जना मान्छे पनि हामीले नियन्त्रणमा ल्याएका थियौँ। कोही त्यहीँबाट गयो, कोही हामीले यहाँ लिएर आयौँ। अरू मानिसहरू पनि छन् हाम्रोमा, उनीहरूलाई पनि अहिले अनुसन्धानमा हामीले कस्तो भने।
शुक्रबार राति विराटनगर वडा नम्बर 10 स्थित कान्तिपुर होटलमा भोज खाने क्रममा हतियार प्रदर्शन गरेको खबर पाएपछि प्रहरीले छापा मारेको थियो। छापा मार्ने क्रममा सर्लाही कविलासीका मनिष कुमार यादव, विराटनगर वडा नम्बर 13 का वैभव अर्याल, विराटनगरका उत्सव रिजाल समेत अनुसन्धानका लागि पक्राउ परेका थिए। पछि उनीहरू तीनजनालाई प्रहरीले छोडेको छ। पक्राउ परेकाहरू विरुद्ध हात हतियार तथा खरखजना ऐन अनुसार मुद्दा चलाइएको मोरङ प्रहरीले जनाएको छ।